त्यसरी नै हामीसँग एसईई आइडलका म्युजिक कोअर्डिनेटर विनायक राईज्यूलाई म आसन ग्रहण गराउन चाहन्छु। सँगसँगै प्रेस संयोजक शेखर जोगीज्यूलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। अब हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई एकमुष्ट हामी स्वागत सम्मान गर्न चाहन्छौँ र सुरुवातमा म आज यो प्रेस विज्ञप्ति पढेर सुनाउनेछु, त्यस पछाडि फ्लोर हुनेछ। फक्ताङलुङ मिडिया हाउस प्रेस विज्ञप्ति। शिक्षाका लागि सङ्गीत भन्ने मूल नाराका साथ फक्ताङलुङ मिडिया हाउस प्रालीद्वारा आयोजित एफटिएल अनलाइन टिभीको प्रस्तुति YYAC idol 2025 season 5 पाँचौँ संस्करणको ग्रान्ड फिनाले सम्बन्धमा जानकारी गराउन पाउँदा हामी अत्यन्तै हर्षित र उत्साहित भएका छौँ। एसईई परीक्षा दिएका बालबालिकामा नि गायन, नृत्य र वाक कला प्रतिभालाई उजागर गर्न थालिएको यो सानो प्रयास सार्थक हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। कोशी प्रदेश स्तरीय गायन, नृत्य र वाककला प्रतियोगितामा एसईई दिएका विद्यार्थीहरूले भाग लिएका छन्। पहिलो फिजिकल र डिजिटल अडिसन 2082 वैशाख पहिलो हप्ताबाट सुरु भएर क्वार्टर फाइनल र सेमी फाइनल राउन्ड गरेर जम्मा 705 प्रदेशभरिका प्रतियोगीहरूमध्येबाट छानिएर फाइनलमा तीनवटै विधामा 10-10 जना गरेर 30 जना प्रवेश गरेका छन्। ग्रान्ड फिनाले यही असार 6 गते शुक्रबार धरान 15 अवस्थित चुम्लुङ हिममा बिहान 11 बजेदेखि सम्पन्न हुँदैछ। फिनालेमा फाइनलिस्टहरूको अन्तिम प्रस्तुति रहनेछ। साथै राष्ट्रिय कलाकारद्वय मेलिना राई र विकास तुम्बाको लिम्बूको पनि बेजोड साङ्गीतिक प्रस्तुति रहनेछ। विजेताहरूले नगद रु 50,000, ट्रफी, कक्षा 11 र 12मा 100% निशुल्क छात्रवृत्ति, निशुल्क बारिस्टा तालिम, साथै निशुल्क मुस्ताङ वा सिक्किम भ्रमण प्राप्त गर्नेछ। ग्रान्ड फिनाले कार्यक्रममा प्रमुख अतिथिको रूपमा कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री माननीय रामबहादुर मगर आउनुहुनेछ। एसईई आइडलको सुरुवातदेखि पाँचौं संस्करणसम्म आइपुग्दा टाइटल स्पोन्सरको रूपमा वाइवाई रहेको छ भने मुख्य प्रायोजकको रूपमा युएन केक एन्ड बारिस्टा रहेको छ। ग्रान्ड फिनालेलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि आफ्नो मिडिया मार्फत यसबारे प्रचार प्रसार पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। रामबहादुर लिम्बू, इभेन्ट म्यानेजर, डम्बर कुमार तुम्बाको अध्यक्ष। धन्यवाद। अब ओपन फ्लोर।
सर, यो वाककला यसपटकदेखि सुरु भएको कि पहिला त थियो जस्तो लाग्यो?
हजुर, यो विशेष गरेर वाककला स्पिच आइडल भनेर चाहिँ हामीले यो वर्षबाट भनौँ न सुरुवात गरेको र सिजनको आधारमा एसईई आइडल पाँचौँ संस्करणमा पुग्यो। तर हामीले डान्सिङ आइडललाई लगभग दोस्रो संस्करणबाट जोड्दै गयौँ र वाककलालाई चाहिँ पाँचौँ संस्करणमा आइपुगेपछि मात्र हामीले जोड्यौँ। र यो वर्ष चाहिँ पहिलो वर्ष भनौँ यो एसईई स्पिच आइडलको चाहिँ।
यो विजेताहरूलाई 50,000 भन्नुभयो, अनि उपविजेताहरूलाई चाहिँ छैन, कस्तो के छ?
हामीले विशेष यहाँ अहिले विजेताको मात्र राख्यौँ। उपविजेताहरूलाई पनि हामीले छात्रवृत्ति लगायत नगद पुरस्कार पनि 30,000 फर्स्ट रनर अपलाई, सेकेन्ड रनर अपलाई हामीले 20,000 अनि थर्ड रनर अपलाई हामीले 10,000 र पब्लिक चोइस एवार्ड भनेर हामीले गरेको छौँ, त्यसलाई पनि हामीले 7,000 हरेक विधामा, जस्तै तिनवटा विधा छन्, गायन, नृत्य र वाककला, सिङ्गिङ, डान्सिङ र स्पिच छ। हरेक विधामा विजेता भाइ बहिनीहरूले, जस्तै स्पिचको विजेता भाइ बहिनीहरूले 60,000 नगद पुरस्कार प्राप्त गर्नेछ अनि फर्स्ट रनर अपले 30,000, 20,000, 10,000 भनेर प्राप्त गर्नेछ। 7,000 पब्लिक चोइस, जसको हाम्रो यो जुन आयोजक फक्ताल मिडिया हाउस प्रालीको आधिकारिक पेज एफटिएल अनलाइन टिभीमा सेमी फाइनल राउन्डमा उहाँहरूले दिनुभएको प्रस्तुतिलाई हामीले राखेका छौँ र त्यहाँनिर पब्लिक चोइस एवार्ड भनेर हामीले राखिदिएको छौँ। त्यहाँबाट चाहिँ पब्लिकको भ्युज काउन्ट डाउन हुन्छ। त्यसको अन्तिम समय पनि भोलि मात्र छ, बेलुकी साँझसम्ममा त्यो क्लोज हुनेछ र त्यसमा चाहिँ जसको सबभन्दा धेरै भ्युज, पब्लिकको एउटा भ्युज उसले प्राप्त गर्नेछ, उसले पब्लिक चोइस एवार्ड प्राप्त गर्नेछ। त्यसमा हामीले नगद पुरस्कार पनि राखिदिएको छौँ। त्यसै गरेर अब सिङ्गिङ र डान्सिङलाई हामीले पुरानैलाई निरन्तरता दिएको छौँ। नगद रु 50,000 सहित 30, 20, 10 र 7 गरेर राखेका छौँ। विजेताले चाहिँ डान्सिङको भए पनि, सिङ्गिङको भए पनि, स्पिचको भए पनि +2 अध्ययनमा 11 र 12मा 100% स्कलरसिप प्राप्त गर्नेछ। काठमाडौँ पढ्न चाहेमा नेपालको टप कलेज काठमाडौँ मोडेल कलेजले त्यो छात्रवृत्ति प्रदान गर्नेछ भने धरान पढ्न चाहेमा प्रदेशकै उत्कृष्ट कलेज युएन नवोदय कलेजले त्यो छात्रवृत्ति प्रदान गर्नेछ। र यो बारिस्टा ट्रेनिङको लागि पनि विजेताले चाहिँ 100% स्कलरसिप प्राप्त गर्नेछ। युएन केकेएम बारिस्टा यो कार्यक्रमको मुख्य प्रायोजक, मेन स्पोन्सर युएन केकेएम बारिस्टामा निःशुल्क उसले बारिस्टा ट्रेनिङ प्राप्त गर्नेछ। त्यसै गरेर मुस्ताङ या सिक्किम मध्ये कुनै एक ठाउँ विजेताले चाहिँ यो तिनवटै विधाका विजेताहरू तिनजनाले चाहिँ निःशुल्क मुस्ताङ भ्रमण या सिक्किम र मुस्ताङमा कुनै एउटा भ्रमण चाहिँ उसले निःशुल्क प्राप्त गर्नेछ। त्यस सँगसँगै अब मुख्य ट्रफी प्राप्त गर्नेछ र हाम्रो टाइटल स्पोन्सर लगायत विभिन्न हाम्रा स्पोन्सरहरूको सपोर्टरहरूको गिफ्ट ह्याम्परहरू पनि विजेता भाइ बहिनीहरूले प्राप्त गर्नेछ।
जजहरूको नामहरू हुन्छ निर्णय
निर्णायकहरू चाहिँ अब अलिकति होइन मिल्छ, हामीले त्यति धेरै किन उ गरेनौँ भन्दाखेरि चाहिँ अब कहिलेकाहीँ प्रभावित पनि पार्ने हुने भएकोले गर्दाखेरि पनि हामीले अहिलेसम्म त्यस्तो धेरै त गरेनौँ।
मिल्छ कि मिल्दैन?
त्यो भएर हामीले जजेसहरू जो सुरु अडिसनबाट हेर्नु भएको छ उहाँहरूले नै हेर्नुहुन्छ। हाम्रो सिङ्गिङमा त्यो के अरे एससी आइडलका हाम्रो म्युजिक कोअर्डिनेटर विनायक राई सर हुनुहुन्छ, उहाँ जज पनि हुनुहुन्छ, निर्णायक पनि हुनुहुन्छ र उहाँले त्यो जति पनि म्युजिक कोअर्डिनेट गर्ने कामहरू उहाँले गर्नुहुन्छ। अनि हाम्रो अर्को निर्णायक विकास लिम्बू तुम्बाको हुनुहुन्छ सिङ्गिङतर्फ। डान्सिङतर्फ हाम्रो प्रितम सम्बाम्फे नेसनल के अरे कोरियोग्राफर हुनुहुन्छ डान्सबाट भने अर्को हाम्रो एउटा रेशमा राई भन्ने डान्स उहाँलाई अब नृत्य प्रशिक्षक नै भनौँ होइन, उहाँ हुनुहुन्छ।
निकै चर्चित।
र हाम्रो यता स्पिच अन्तर्गत चाहिँ हाम्रो प्राध्यापक ए होइन डाक्टर हाम्रो सुभाष नेउपाने सर हुनुहुन्छ, उहाँ महेन्द्र बहुमुखी क्याम्पसको उप प्राध्यापक हुनुहुन्छ होला सायद। र हाम्रो एकजना प्राध्यापक दिव्या झा भन्ने हुनुहुन्छ, दुईजना हाम्रो निर्णायकहरू हुनुहुन्छ। त्यसपछि हामीले गेस्ट जजको रूपमा चाहिँ अहिले अब यो भोइस अफ नेपालको पनि र भोइस अफ किड्सको अहिले जजमा हुनुहुन्छ हाम्रो मेलिना राई, उहाँलाई चाहिँ हामीले गेस्ट जजको रूपमा बोलाएको छौँ। हाम्रा जजेसहरूको नतिजा र उहाँको पनि सल्लाह सुझावलाई हामीले अन्तिममा निर्णय गर्न चाहिँ अलिक हामीलाई सजिलो होस् भनेर हामीले उहाँलाई बोलाएको छौँ र उहाँहरूको प्रस्तुति पनि रहनेछ यो फाइनलमा चाहिँ। हाम्रा 30जना प्रतियोगी भाइ बहिनीहरूको सुरुमा प्रस्तुति रहनेछ स्पिच, सिङ्गिङ र डान्सिङको। त्यो सक्ने बित्तिकै हाम्रा निर्णायकहरूको डान्सिङका हाम्रा जजेसहरूको पनि प्रस्तुति रहनेछ र हाम्रो विकास लिम्बू साथै मेलिना राईको पनि साङ्गीतिक प्रस्तुति रहनेछ।
अनि यसअघिका विजेताहरूले अहिले के गर्दै हुनुहुन्छ त्यो बारेमा पनि बताइदिनु।
हाम्रो विजेताहरू विशेष गरेर पहिलो सिजनको विजेता हाम्रो गौरव राई हुनुहुन्थ्यो, तररा हिमशिखर बोर्डिङ स्कुलको भाइ हुनुहुन्थ्यो। उहाँले +2मा होटल म्यानेजमेन्ट पढ्न चाहनुभयो र हाम्रो फर्स्ट सिजनको एजुकेसन पार्टनर चाहिँ काठमाडौँको जेभियर इन्टरनेसनल कलेज थियो। जेभियर इन्टरनेसनल कलेजले भाइलाई काठमाडौँमै पढ्छु भनेपछि 11-12मा दुईटै निःशुल्क उहाँलाई के अरे त्यहाँनिर छात्रवृत्ति दिनुभयो र अहिले उहाँ म्युजिकबाट सङ्गीतबाटै स्नातक ब्याचलर काठमाडौँ विश्वविद्यालयबाट सक्न आँट्नु भएको छ। र कहिलेकाहीँ हाम्रो फोन सम्पर्क संवाद हुन्थ्यो, तर मैले गौरव भाइलाई चाहिँ टिकटकमा अलिक भाइरल भइरहेको देखेँ अनि मैले उसको प्रोफाइल हेर्दाखेरि निकै राम्रो अहिले म्युजिकमा गायनमा लगभग अबको राइजिङ बिस्तारै आउँदै रहेछ भन्ने कुरो थाहा पाएँ। र काठमाडौँमा अब हाम्रा नेसनल आर्टिस्टहरूलाई मैले गौरव राई चिन्नुहुन्छ भनेर यसो भन्दा उहाँहरूले पनि अबको राइजिङ देखिँदैछ त्यो भाइको, अब कुन बेला भोइस अफमा आउँछ या डाइरेक्ट कुनै त्यो लिएर आउँछ थाहा छैन, तर उसको एकदमै राम्रो छ भन्ने खालको।
टिकटकमा चर्चितै छ।
अब रिजन लोनीहरू त अब कार्यक्रम गरेर हिँड्न थाल्यो होइन, पूर्व प्रदेशमा विभिन्न कन्सर्टहरूमा देखिराखेको छ। त्यसले गर्दाखेरि अब छिरिङ तामाङहरू धरानमा अहिले धरानमै छ, छाइरहेको छ। र अस्ति हाम्रो एउटा फर्स्ट रनर भाइ होइन, के को नाम हो, अनिस राई भोइस अफ धरान भनेर विजयपुर एफएमले सञ्चालन गर्नुभएको थियो होला सायद, त्यसको विजेता पनि बनेको थियो होइन। अब उनीहरूले विशेष गरेर हाम्रो यो यसको उद्देश्य पनि शिक्षाको लागि सङ्गीत भनेका छौँ। शिक्षालाई अथवा सङ्गीतलाई शिक्षासँग जोड्ने र एउटा एसी दिएका भाइ बहिनीहरूको एउटा संवेदनशील उमेरमा र एउटा ऐतिहासिक क्षण पनि हो, त्यसलाई चाहिँ हामीले डिस्टर्ब नगरिकन उनीहरूको परीक्षालाई फुर्सद समयलाई चाहिँ सदुपयोग गरौँ र प्रदेश कोशी प्रदेशभरिका एसी दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूको एउटा प्रतिभाको खोजीको एउटा अभियान पनि हो यो एसी आइडल भनेको चाहिँ। अहिले अब नेपाल सरकारको नीति सबै कुराहरू हेर्दै जाँदाखेरि हामीले यो प्रदेश स्तरीय 75 सालमा परिकल्पना गऱ्यौँ, अब अहिले बुझ्दै जाँदा सार्थक भएको हो कि भन्ने जस्तो देखिएको छ। अब शिक्षा विधेयक पक्कै पनि असार 15 भित्र आउँछ या कहिले आउँछ होइन, तर प्रदेशलाई नै हस्तान्तरण गर्ने भनेर बजेटमा आएको छ। शिक्षा मन्त्रीले पनि त्यो प्रस्ताव गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो कार्यक्रमको एउटा जुन सार्थकता अर्थपूर्ण हामीले त्यो बेला 75 सालमा परिकल्पना गरेको कुरा 82 सालमा आएर अझ यो सार्थक भएको हो कि भन्ने लागेको छ। त्यो बेला अब राष्ट्र स्तरको पनि गरौँ भन्ने कुरा चाहिँ उठेको थियो। अनि मैले भने अब हामी एक नम्बर प्रदेशमा छौँ, त्यो पनि लगभग लगभग सुदूर पूर्वको नजिक नजिक होइन, अनि हामीले त्यसो नगरौँ, प्रदेशसम्म हामी समेट्न सक्छौँ भन्ने नै लागेको थियो। अहिले त्यो राम्रै भएको छ, राम्रै हुन्छ पनि होला। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ यो यसलाई कोशी प्रदेश स्तरीय नै भनौँ यो गरेका छौँ।
यो यसपालि स्पिच थप्नुभएको नेक्स्ट इयरको कुनै विधा थपिन्छ कि कस्तो?
हजुर, होइन, यो समय क्रमले माग गर्दै जाँदो रहेछ। एउटा कस्तो एउटै स्टेजमा सबै हुन्छ।
यो फाइनल पनि एउटै स्टेजमा हो सबै स्टेजमा है।
कस्तो भयो भने पहिला हामीले सिङ्गिङलाई मात्र सोच्यौँ, अनि सिङ्गिङको प्रमोट गर्दै जाँदाखेरि एसी दिएका विद्यार्थी भाइ बहिनीहरूले के अनुरोध गर्नुभयो भने सर डान्सिङ पनि राखिदिनुहोस् न भन्ने खालको अनुरोध भयो। अनि हामीले त्यसपछि फर्स्ट सिजन त हाम्रो सिङ्गिङ मात्र थियो होइन, अनि डान्सिङ जोड्यौँ। अनि त्यसरी जोड्दै जाँदाखेरि पछि के भन्दै आयो भने केही स्पिचमा चाहिँ अलिक ट्यालेन्ट स्टुडेन्टहरू होइन, जो अलिकति पढाइमा पनि फर्स्ट सेकेन्ड हुने विद्यार्थी भाइ बहिनीहरूले चाहिँ सर स्पिच चाहिँ हुँदैन भनेर खालको कुराहरू आइसकेपछि हेरौँ न त एकचोटि स्पिचलाई पनि भनेर चाहिँ स्पिच पनि यसपालि हामीले जोड्यौँ। अब एसी दिने विद्यार्थी भाइ बहिनीहरूमा धेरै कला प्रतिभाहरू त हुन्छ नै, भोलि समयको माग अनुसार हुँदै गयो भने त्यसमा अब अन्य थप जोडिन सक्दैन भनेर अहिले भन्न सकिँदैन होइन। तर लगभग हामीले तिनवटा विधा अब अघि हजुरले भन्नुभयो एउटै स्टेजमा लगभग लगभग प्रदेशमा धेरै कार्यक्रमहरू हुन्छन् यसैसँग सम्बन्धित होइन। तर गायन नृत्य र स्पिचलाई वाक कला जुन एउटा वक्तृत्व कलालाई एउटै मञ्चमा प्रस्तुत गर्ने चाहिँ एसी आइडलको मञ्च पहिलो हो जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि अब हामीले त्यही भएर पनि यसपालि के गरेको छौँ भन्दा सधैँ 2 बजे 3 बजेबाट सुरु गर्थ्यौँ। अब यसपालि स्पिचको पनि 10 जना फाइनलिस्ट छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ यसपालि चाहिँ ठ्याक्कै 11 बजे बिहान 11 बजीबाट चाहिँ हामी कार्यक्रम औपचारिक कार्यक्रम जति अडियन्सेसहरू आउनुहुन्छ हाम्रा कन्टेस्टेन्टहरू त आउनु नै हुन्छ नि होइन, तर हामी सुरु गर्ने हामीले लक्ष्य लिएको छौँ।
त्यो फाइनल कन्टेस्ट चाहिँ के छ यसपालि? शीर्षक चाहिँ केमा बोल्नु थियो?
शीर्षक हामीले 10वटा शीर्षक चाहिँ हामीले दिएका थियौँ हाम्रा प्रतियोगी भाइ बहिनीहरूलाई। अनि 10वटा शीर्षक चाहिँ हामीले अभिभावकहरू बोलाएरै अब तपाईँहरूको भाग्यमा कुन शीर्षक पर्छ त्यो छान्नुहोस् भनेर हामीले गोला प्रथाबाट शीर्षक नम्बरिङ गरेर हामीले उहाँहरूलाई दिएको छौँ। किनभने एउटै शीर्षकमा धेरै त्यो नजुधोस् भनेर फरक फरक शीर्षक नै होस्, तर अब कुन शीर्षक कसकोमा पर्छ त्यो चाहिँ अब आफ्नो भाग्य आफैले तान्ने भनेर हामीले र कन्टेस्टेन्ट नम्बर पनि हामीले त्यसरी नै तनाएको हो प्यारेन्ट्सकै अगाडि। जति सक्दो यो एसी आइडललाई निष्पक्ष विवादरहित गर्ने हामी प्रयास एकदमै गरिरहेको छौँ। पाँचौँ संस्करणसम्म आइपुग्दा पनि त्यस्तो विवादित अहिलेसम्म भएको पनि छैन। र हामीले कन्टेस्टेन्ट नम्बर तनाउँदाखेरि पनि अभिभावकै राखेर तपाईँहरूकै अगाडि हाम्रो तपाईँहरू छोराछोरीले अब आफ्नो नम्बर तान्नुहुनेछ र प्रस्तुति पनि त्यही अनुसार हुनेछ। जसको कन्टेस्टेन्ट नम्बर 1 हो उसले पहिलो प्रस्तुति दिन्छ, सेकेन्ड कन्टेस्टेन्टले सेकेन्डमा दिन्छ।
सुरुमै
भोलि गएर अब मेरो नानीलाई चाहिँ सुरुमा पारिदिनु भयो अनि चाहिँ आत्तिएर चाहिँ प्रस्तुति नै बिगाऱ्यो भनेर तपाईँले आरोप लगाउनु पाउनुहुन्न हामीलाई होइन भनेर हामीले चाहिँ गोला प्रथा नै जे जे छ सबै कुरा फेयर होइन उहाँहरूकै अगाडि हामीले गरिदिएको छौँ। त्यसले गर्दाखेरि अब हाम्रो ग्रान्ड फिनालेमा पनि सुरुमा हामीले एउटा विधाबाट दुईजनालाई, जस्तै स्पिचको हामीले सुरु गऱ्यौँ भने स्पिचबाट दुईजना कन्टेस्टेन्टले प्रस्तुति दिनुहुन्छ, त्यसपछि डान्सिङका प्रतियोगी दुईजनाले दिनुहुन्छ अनि सिङ्गिङको दुईजनाले, त्यसरी दुई दुईजना गरेर कार्यक्रमलाई पनि अलिकति मनोरञ्जनात्मक होस्, हाम्रा दर्शकहरू अतिथिहरू सबै जो जो उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि कार्यक्रम हेरिन्जेल रहिन्जेल चाहिँ एउटा मनोरञ्जन पनि होस् भन्ने पनि एउटा सौभाग्य जहिले हाम्रो के मिल्छ भने यो विश्व सङ्गीत दिवसको एउटा इभ भनौँ न होइन, त्यो एउटा हाम्रो जहिले संयोग पनि मिल्छ। त्यसले गर्दाखेरि एउटा त्यो पनि एउटा राम्रो बनेको छ। विशेष त हामीले यो सङ्गीतलाई शिक्षासँग जोड्ने अभियान हो होइन, त्यही भएर हामीले यसको यो मूल्याङ्कनलाई पनि जहाँसम्म वैज्ञानिक बनाउन चाहिँ खोजेका छौँ है। अब हजुरहरूबाट हाम्रो अपेक्षा पनि छ, हजुरहरूबाट पनि हामीले राय सल्लाह सुझाव हामी सधैँ ग्रहण गर्नेछौँ। हामीले यसलाई जस्तै विभिन्न रियालिटी सोहरू हुन्छ, अब नेपालमा नेसनल लेभलको इन्टरनेसनल लेभलको तपाईँको रियालिटी सोहरू भइरहेको छ नेपालमा होइन। जस्तै भोइस अफ नेपाल भयो, अब भोइस अफ नेपालमा पनि कस्तो छ, फाइनलिस्टमा 100% भोटिङ छ होइन।
हजुरलाई छ भोटिङ?
अनि हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ 100 मार्क्सलाई वैज्ञानिक कसरी वैज्ञानिक बनाउन सकिन्छ भन्ने कुरा आयो र हाम्रा कन्टेस्टेन्टलाई पनि जस्टिस न्याय कस्तो कति के गर्दा हुन्छ भन्ने कुरा हुँदा चाहिँ हामीले 100 मार्क्सलाई चाहिँ कसरी डिभाइड गरिदिएको छौँ भने तपाईँको हामीले जजेसलाई 50 मार्क्स दिएको छौँ, निर्णायकहरूलाई हामीले 50% 50 मार्क्स उहाँको हातमा रहनेछ। अनि 30% हामीले भोटिङ राखेको छौँ, भोटिङबाट 30% प्राप्त गर्नेछ। 10% पब्लिक भ्युजबाट जो उसको क्षमता कला प्रदर्शनमा हामीले युट्युबमा पनि राख्दैनौँ, हामीले पेजमा राख्यौँ। एफटिएल अनलाइन टेलिभिजनको पेजमा सबैले देख्ने गरेर कसको कति आउँछ भ्युज होइन, त्यसलाई 10 मार्क्स हामीले दिएको छौँ। र अनुशासन अब यो शिक्षाको लागि सङ्गीत र एससी दिने विद्यार्थी स्वाभाविक शिक्षा, अब एससी भन्ने बित्तिकै एउटा यसको जुन क्राइटेरिया नै शिक्षासँग जोडिएकोले हाम्रा कन्टेस्टेन्टहरू अनुशासित पनि हुनुपर्छ। हामीले भनेका पनि छौँ हाम्रा कन्टेस्टेन्टहरूलाई होइन, तपाईँहरू अनुशासित पनि हुनुपर्छ भनेर अनुशासनमा पनि हामीले 10 मार्क्स राखिदिएको छौँ। यसो गर्दाखेरि चाहिँ अलिकति वैज्ञानिक पनि हुन्छ कि भन्ने हामीलाई लागेको हो होइन। अब 100% भोटिङ गऱ्यो भने जसले जोसँग पैसा छ ऊ विनर हुने भयो, भोइस अफ नेपाल जस्तो होइन। अनि त्यसलाई चाहिँ हामीले 30 मार्क्स मात्र राखिदिएको छौँ, मुख्यतः जजलाई नै दिएको छौँ हामीले होइन। अनि पब्लिक भ्युजलाई पनि हेरौँ, अनि त्यस पछाडि उसको अनुशासनलाई पनि हेरौँ भनेर चाहिँ जम्मा आउट अफ 100लाई चाहिँ हामीले एउटा मूल्याङ्कन, एउटा क्राइटेरिया चाहिँ यो तरिकाले गरिदिएको छौँ। र अर्को कुरा, अब हामीले सुरुवातबाटै फारम पनि निःशुल्क नै हो, हामीले अहिलेसम्म कुनै पनि शुल्क लिएको छैनौँ फारम। हाम्रा कन्टेस्टेन्टहरूले फारमको शुल्क पनि हामीले लिएनौँ। हामीले अब सक्नेसम्म तालिमहरू विभिन्न दियौँ, हामीले धेरै खर्चालु प्रोग्रामहरू पनि भयो होइन, त्यसमा पनि हामीले कुनै पनि खर्च उठाएन ट्रेनिङ गर्नलाई।
अब फिनालेमा चाहिँ के छ सर?
फाइनलमा पनि छैन उहाँहरूबाट हामीले होइन, फाइनलमा चाहिँ टिकट सिस्टम हुन्छ होइन।
ओपन हो टिकट कति कति
टिकट चाहिँ हामीले भिआइपी भनेर 1000 को राखेको छौँ, भिआइपी टिकटलाई 500 पनि राखेका छौँ र 200 चाहिँ विशेष गरेर स्टुडेन्टहरूलाई 200 र अन्यलाई पनि हामीले 200 राखेका छौँ। त्यसमा हामीले हाम्रो कन्टेस्टेन्टका अभिभावक भिआइपी टिकट निःशुल्क दिएका छौँ। हाम्रो कन्टेस्टेन्टका स्कुलका प्रतिनिधि प्रिन्सिपल लगायत प्रवलाई हामीले निःशुल्क भिआइपी टिकट वितरण गरेका छौँ। र
सुविधा त केही छैन नि भिआइपीमा,
सुविधा भनेको त अब त्यही बस्ने कुर्सी नै भन्नु पऱ्यो, अगाडि अलि अगाडि
अरू पनि के
के कुलर हुन्छ, कुलर हुन्छ।
हुन्छ।
यो डम्बर सर, यो एउटा मेरो जिज्ञासा, यो खास गरी अहिले कस्तो देखिन्छ भने अहिले अघि अनुशासनको पनि कुरा गर्नुभयो नि, त्यसमा चाहिँ अब डान्सहरू हेऱ्यो भने अलिकति रफ टाइपको लुगाहरू लगाएर पहिरनको कुरामा है म त्यतातिर गएँ, जस्तो डान्स गर्ने बेलामा चाहिँ त्यहाँ देखिन्छ होइन, विगतका दिनहरूमा देखियो उमेर एउटा छ त्योसँग म्याच खाने हुँदैन होइन, लुगा पनि छोटो छोटो लगाएको छ, त्यसले चाहिँ कसरी अनुशासित ल्याउँछ एउटा कुरो।
कुलर हो, हजुर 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 हो हजुर हो
दोस्रो कुरो त्यो चिजहरूलाई तपाईँले अडिसनबाटै त्यसलाई चाहिँ कल्चर डान्समा डान्स गर्नुपर्छ अथवा यो चिजमा डान्स गर्नुपर्छ भनेर त्यो क्याटेगोरी छुट्याइदिन किन सक्नु भएको छैन? किन यसले त ठुलो महत्त्व राख्छ। अब यो गीत एउटा बजिरहेछ अनि डान्समा लुगा अर्कै देखिन्छ, त्यो चिजलाई चाहिँ कसरी अबको दिनमा चाहिँ सुधारेर लानुहुन्छ तपाईँ?
हो, होइन, राम्रो प्रश्न। हजुरहरूले हाम्रो त्यो सेमी फाइनल राउन्डको त्यो पब्लिक चोइस एवार्डको लागि हामीले जुन पेजमा हालिदिएको थियौँ, हाम्रा नानीहरूले धेरै धेरै सेयर गरेर अहिले लाखौँ भ्युज, एउटा नानीको पनि लाखौँले हेरिसकेको छ होइन। त्यहाँ तपाईँले सायद डान्सिङमा देख्नुभयो होला, त्यो कल्चरलै मात्र डान्स, किनभने सेमी फाइनल राउन्ड हाम्रो कल्चरल राउन्ड हो होइन। जस्तै फर्स्ट अडिसन राउन्ड चाहिँ हाम्रो ओपन हुन्छ, अडिसन राउन्ड चाहिँ अब उसले जुनै गीतमा पनि नृत्य प्रस्तुति गर्न पायो।
म
अनि त्यसपछि हामीले सेकेन्ड राउन्ड चाहिँ फिल्मी सङ राउन्ड होइन, अब हामीले त्यो छुट्याएकै हुन्छौँ, त्यो चाहिँ अडिसन वाइज हामीले छुट्याएको हुन्छौँ।
कहाँ छौ? केमा जाने तिमीहरू?
अर्को कुरो के हुन्छ भने अब यो प्रतियोगितामा हामीले नेपाली गाना बाहेक अरू हामी गीत दिँदैनौँ होइन।
तैँले लिएको नयाँ? अनि तैँले ल्याङतारो लान्छु भनेको झर्ने आज
त्यसले गर्दाखेरि र हामीले लगभग लगभग अहिलेसम्म मलाई लाग्छ यो हाम्रो जुन प्रतियोगिता छ यो एससी डान्सिङ आइडल होइन, यसमा त्यस्तो खालको उच्छृङ्खल लुगाहरू लाएर होइन हामीले नाच्न दिएको छैनौँ।
गयो अरे झर्ने? म घर म हुँ गर्दाखेरि ए नजा न आज बस
र उहाँलाई पनि के भन्छौँ भन्दाखेरि अब यो फाइनल पनि उहाँको आफ्नै चोइसको हो, किनभने हामीले गीत दियौँ भने भोलि उहाँलाई अप्ठ्यारो होला, कोही अब फिल्मी सङमा राम्रो होला, कोही कल्चरल सङमा राम्रो होला होइन, कोही मारुनीमा राम्रो होला, त्यो चाहिँ हामीले अगाडि नै हेरिसकेको हुन्छौँ।
हो हुन्छ नि त त्यसो भए। म त बस आज घरमा छुइनँ।
जस्तै हजुरलाई मैले के जानकारी गराएँ भने हामीले क्वार्टर फाइनल राउन्ड र सेमी फाइनल राउन्डको दुईटाको प्रस्तुति हेरेर मात्र हामी फाइनलमा लान्छौँ। किन भन्दा सेमी फाइनलमा हाम्रो कल्चरल डान्स राम्रो थियो, यता क्वार्टरमा हाम्रो फिल्मी सङमा थियो। अब त्यो दुइटैको राम्रो हुनु पऱ्यो। कोही कुनै कुनै प्रतियोगी चाहिँ के हुन्छ भने अब कल्चरल एकदम राम्रो हुन्छ, यता फिल्मी सङ नाच्न नसक्ने हुन्छ कि होइन। त्यसले गर्दा एउटा जस्टिस होस् भन्दा चाहिँ हामीले क्वार्टर र सेमी फाइनलको चाहिँ प्लस गरेर मात्र, किनभने फर्स्ट अडिसन त उसको अब के अरे खुल्ला उसमा भयो, आइ नै गऱ्यो होइन। त्यसले गर्दाखेरि जेनेरली के हुन्छ भन्दाखेरि हामीले हजुरले भने जस्तो उनीहरूको ड्रेस वेशभूषाहरूमा पनि हामी एकदमै ख्याल गर्छौँ, त्यो चाहिँ हामीले भनेकै हुन्छौँ। तर कतिपय नेपाली गीतहरू फिल्मी सङ्गहरू हुन्छ जसमा त्यो गीतले नै त्यो कथाले मागेको भन्छौँ नि हामीले होइन, कथाले मागेकोहरूमा चाहिँ त्यो हुन्छ। किनभने हजुरलाई थाहा नै होला नृत्यमा त्यो वेशभूषाको महत्त्वपूर्ण अर्थ पनि हुन्छ र मार्क्स पनि हुँदो रहेछ त्यहाँ होइन। अब जजेसहरूले भन्नुहुन्छ होइन, अब कल्चरल डान्स गर्दै हुन्थ्यो भने अब जिन्स प्यान्ट लाएर नाच्यो भने तपाईँको ड्रेसबाट तपाईँ माइनस हुनुभयो होइन, त्यसले गर्दाखेरि त्यो हुन्छ। तर जहाँसम्म अनुशासनको कुरा हजुरले भने जस्तो हामीले यसलाई कायम राख्न प्रयास गरेका छौँ। अझ पनि हजुरको सल्लाह सुझाव पनि ग्रहण गरेर आउँदा कार्यक्रमहरूमा पनि हामीले यी कुराहरूलाई होइन त्यसलाई पनि हामी
सर अब अन्तिममा होइन, यो सिङ्गिङ डान्स
सर यसपालि कहाँ कहाँबाट सहभागी हुनुहुन्छ?
हाम्रो सहभागीहरू यसपालि धेरै झापाका छन्, भद्रपुर साइडकाहरू होइन, यता सुरुङ्गा साइडकाहरू, अनि मोरङबाट पनि, उर्लाबारीबाट, अनि यो यता सुकुनाबाट पनि छन्, पथरीबाट पनि छन्, अनि यता पहाडी भेगमा धनकुटाबाट हिलेबाट पनि छ, अनि यता उदयपुरबाट पनि एकजना बहिनी डान्सिङमा हुनुहुन्छ होइन। लगभग मलाई लाग्छ यो स्पिचमा महिलाहरू मात्र हुनुहुन्छ, फाइनलमा पुग्नुहुने पुरुषहरू त्यति सक्षम देखिएन छ भन्ने बुझ्नु पऱ्यो यो पालिको उसमा। स्पिचमा चाहिँ महिलै मात्र हुनुहुन्छ 10 जना।
सर यो हजुर बोल्दा नि अलिक सिधै नि, सिङ्गिङमा कतिजना सहभागी थिए जम्मा सुरुमा होइन, यदि रेकर्ड छ भने डान्सिङमा र स्पिचमा यति मात्रै सङ्ख्या भन्दा नि ठ्याक्कै
अनि हजुर हो हजुर ए हजुर, त्यो चाहिँ ठ्याक्कै मैले तिनवटाकै यति यति भन्ने चाहिँ भएन होइन। तर हाम्रो प्रदेशभरिबाट जस्तै डिजिटल र फिजिकल गरेर 705
सिङ्गिङको
त्यति चाहिँ उनीहरूले टोटल चाहिँ गरेर चाहिँ तिनटै विधामा कस्तो भइदियो भने अहिले चाहिँ कस्तो समय आएछ भने फिजिकलभन्दा धेरै त्यहाँ आउने कि, किनभने त्यो कोहीलाई चाहिँ अगाडि सुरुमा फेस देखाउनुमा लाग्दो रहेछ, आएर नाच्न ओर्नु गर्नलाई, अनि अनलाइनमा पठायो वाट्सएपमा, अनि सेलेक्ट भएपछि सेकेन्ड राउन्डबाट चाहिँ उनीहरूलाई कन्फिडेन्स हुँदो रहेछ कि।
तिनवटा तिनटै विधामा
अनि किनभने स्पिचमा धेरै जसो डिजिटलबाटै आए, त्यो भौतिक हाम्रो जुन अडिसन भन्दा पनि त्रिबल चौबलै धेरै आइदियो कि, हामी नै छक्क पऱ्यौँ होइन। अनि अन्यमा पनि धेरै आए, अनि त्यसले गर्दाखेरि अब हुन त अहिले अनलाइनको जमाना पनि होला, फारम चाहिँ धेरैकै भरेको थियो। हामी स्कुल स्कुल त्यो प्रमोसनमा जाँदाखेरि के अरे स्कुल क्याम्पेनमा जाँदा इच्छा चाहिँ धेरैले गर्दा रहेछन्, किनभने अब पैसा नलाग्ने भएपछि निःशुल्क भएपछि भरिराख्छु भन्ने हुँदो रहेछ उनीहरूलाई। तर पछि भाग लिन आउँदाखेरि चाहिँ यही धरानकाहरू पनि थिए, फिजिकल आउन सक्नेहरू, तर उनीहरू लाजले डिजिटल अडिसन दिने अनि सेलेक्ट भयो भने मात्र अब सेकेन्ड राउन्डमा आउँछु भनेर आउनेहरू पनि थुप्रै थिए।
केही छ सेपरेट भयो नि त सजिलो। अब यस्तै यस्तै होला है, केही छ केही छैन।
अरू केही
मेरो चाहिँ खास केही पनि छैन कि। अब यो पछि ब्यानर बनाउँदाखेरि पनि त्यो माथि चाहिँ एउटा मिस्टेक छ, त्यो चाहिँ सुधार्नु होला।
ए हो
लागि
मास्टर साहबले भन्नु हो।
हो होइन यो
पछि बनाउँदाखेरि बाई the way बनिहाल्यो भने एउटा अब
ए कोशी प्रदेश लेख्नु पर्यो,
हो
युएन नम्बरदार कलेजले
एक नम्बर त होइन नि,
हो
उ गरेको होइन, कलेजले गरेको त्यसमाथि पनि दुईवटा मिस्टेक देखियो कि, अनि त्यो भएर त्यसलाई चाहिँ सुधार्नु होला।
होइन, कलेजले चाहिँ गरेको होइन,
फेरि पहिचानवादीले देखिहाल्यो, फेरि रिसाउँछ त्यो।
त्यो होइन, एफटिएलले गरेको
मैले एउटा सुधारेँ यता सरलाई होइन, कलेजले गरेको होइन, यो फक्ताल मिडिया अस्पतालले गरेको
हो कि तर कलेजका सबै प्रतिनिधि तपाईँ पनि
होइन। म सम्बन्धित भएकोले अब यो मिडिया हाउसको अध्यक्ष म आफै भएकोले कलेजको पनि अब क्याम्पस प्रमुख प्रिन्सिपल आफै भएकोले त्यो देखिएको हो, कलेज एजुकेसन पार्टनर चाहिँ हो होइन।
प्रतिष्ठा हामीले
अनि यहाँ यो हजुरले भन्नुभएको थाहा भयो, यहाँ यो पुरानै आएछ यो होइन, नभए त्यो अब लागीमा रस
कोशी लेख्नु
रस नुहामा
हुनुपर्ने होइन सर, सङ्गीतमा दीर्घ हुनुपर्ने हो, त्यो हामीले सुधारेको अरूमा चाहिँ सबैमा ठिक छ।
अनि वाइ वाइ हुनुपर्ने होइन सर, त्यहाँ अगाडि वाइ।
वालवाई भयो।
अनि प्रदेश नम्बर 1 लाई चाहिँ पहिला पनि धेरै क्वेसन आएर हामीले यो प्रेस विज्ञप्तिमा कोशी प्रदेश लेखेको छौँ। यहाँ माथि चाहिँ यो लोगोको भएकोले गर्दाखेरि पुरानै लोगोले गर्दा प्रदेश नम्बर 1 भन्ने आएको हो। यो हरेक पत्रकार सम्मेलनमा हाम्रो सर अनि एकजना को रोशन सर होला, आउनु आज आउनु भएन सर।
अनि WAL।
वालवाई भएछ एउटा।
Wal why.
ए वाल
एउटा I capital letter भएछ, एउटा चाहिँ त्यो स्मल लेटरमा आएको रहेछ।
होइन, अघि म पनि यहाँ छक्कै परेँ के वाल why English नबुझेको होला भनेर छुट लागेको।
क्यापिटल र त्यो
साहित्यमा डेभिएसन भन्ने हुन्छ त्यो डेभिएसन भयो होला। अस्ति मलाई राम सरले सोध्नुभयो, यो आइडलमा सर स्मल लेटर I लेख्नु भएको छ, अरू सबै क्यापिटल लेख्नु भएको छ भन्नुभयो मलाई। अनि मैले यो लिटरेचरमा चाहिँ स्टाइलिस्टिक भन्छौँ हामी, त्यहाँ डेभिएसन गर्छौँ हामी, होइन?
एउटा क्यापिटल एउटा
यो I don't love युलाई सेक्सपियरले I love the not लेख्थ्यो अरे क्या पहिला कवितामा, त्यस्तै त्यस्तै भयो जस्तो यहाँ। तर सरल सल्लाह सुझावलाई हामी त्यो गर्छौँ।
ल सिद्ध्यौँ अब।
यहाँ चाहिँ प्रेस विज्ञप्ति चाहिँ हामीले ठ्याक्कै हाम्रो सरले भन्नुभएको नै राखेको छौँ। यो चाहिँ हजुरहरूले बुझिदिनु होला, हाम्रो डिजाइनरले गर्नुभएको, हाम्रो ध्यान राम्रो नगएको।
ल अन्त्य बोल्दा बोल्दै सक्यो।
ए हजुर, केही छन् भने हजुरहरूको केही
अब चाहिँ
अघि लाइभमा गइसक्यो।
यो तपाईँहरूले यस्तै लेख्नु, त्यस्तै लेख्नु, यो यस्तै लेख्नु, मतलब ममा हो।